गौशाला धर्मशालाको जग्गा कोषकै स्वामित्वमा कायम, उच्च अदालत पाटनद्वारा जिल्ला अदालतको फैसला सदर। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्दै पशुपति गौशाला धर्मशालाको जग्गामा मारवाडी सेवा समितिको मोही हक नलाग्ने ठहर गरेको छ। यससँगै करिब 25 वर्षदेखि समितिले व्यवसाय सञ्चालन गर्दै आएको धर्मशालाको जग्गा खाली गर्नुपर्ने भएको छ। उक्त जग्गा पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा फिर्ता भएको अदालतले स्पष्ट गरेको छ। साबिक पशुपति पञ्चायत वार्ड नम्बर 2 का कित्ता नम्बर 83 र 85 मा रहेको झन्डै 9 रोपनी जग्गामा समितिको मोही हक पुष्टि हुने प्रमाण पेश हुन नसकेको निष्कर्ष अदालतले निकालेको हो। सोमबार न्यायाधीशद्वय खड्गबहादुर केसी र रमेश प्रसाद ग्यावलीको इजलासले जिल्ला अदालतको धर्मशालाको सम्बन्धी जग्गा जमिनमा समितिको मोहियानी हक नलाग्ने फैसला कायम राखेको अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिएका छन्। जिल्ला अदालतले 2081 असोज 16 गते गरेको फैसला विरुद्ध समितिले 2081 मङ्सिर 21 गते उच्च अदालतमा मुद्दा दायर गरेको थियो। तर उच्च अदालतले पनि कोषकै पक्षमा फैसला गर्दै समितिको दाबी अस्वीकार गरेको हो।